पछिल्लो समय हामी नेपालका संयोजक सुदन गुरुङले गृह मन्त्रालयमा राखेको एक भनाई विवादमा परेको छ। उनले वर्षाका कारण उत्पन्न बाढी पहिरो लगायत विपदमा परेकाहरूलाई उद्धार गर्न गृह मन्त्रालयको बैठकमा आफ्नो सुझाव राखेका थिए। उक्त उनको भनाई अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। कतिपयले उनको भनाइलाई नकारात्मक रूपमा टीका टिप्पणी गरिरहेका छन्। कुनै पनि एउटा व्यक्तिले मन्त्रालयलाई निर्देशन दिने यो कस्तो खालको संयन्त्र हो भनेर प्रश्न समेत उठाइरहेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा भाग लिँदै उनले आफ्नो सुझाव प्रस्तुत गरेका थिए। उनले प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टसहित अन्य पदाधिकारीसँग उद्धार तथा राहतको विषयमा छलफल गरेका थिए। छलफल क्रममा गुरुङले उच्च जोखिममा रहेकाहरूलाई सबभन्दा पहिला उद्धार गर्नुपर्ने बताएका छन्। त्यस्तै राजमार्गमा फँसेका व्यक्तिहरूमध्ये सबैभन्दा उच्च जोखिममा रहेकालाई प्राथमिकतामा राख्नुपर्ने उनको सुझाव थियो। एम्बुलेन्समा भएकाहरूलाई सुरुमा उद्धार गर्नु पर्यो। बीच बाटोमा फसेपछि बिरामीहरू मर्नु न बाँच्नुको अवस्थामा हुन्छन्। उनले भनेका छन्, एम्बुलेन्स छ कि छैन भनेर पहिचान गरी कसरी उद्धार गर्ने भनेर हेर्नु पर्यो। उच्च जोखिममा रहेका व्यक्तिहरूको हामी पहिला उद्धार गर्न सक्छौँ। उनले बाढी पहिरो लगायत विपदका कारण अस्थायी बसोबास गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै कतिवटा टेन्ट चाहिन्छ र कहाँ कहाँ त्यसको व्यवस्था गर्नुपर्छ भनेर पनि कुराकानी गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहकार्यमा स्वास्थ्य चौकी कहाँ कहाँ छन् भन्ने बारे पनि जानकारी लिनुपर्ने गुरुङको भनाइ छ। जोखिमपूर्ण ठाउँमा रहेका स्वास्थ्य चौकीलाई अलर्टमा राख्नुपर्ने र कुनै बिरामी, घाइते वा गर्भवती ल्याउनु परे त्यसलाई प्राथमिकता दिनुपर्ने उनले बताएका छन्। यसरी स्वास्थ्य चौकी र एम्बुलेन्ससँग समन्वयका साथ काम गरेर समयमा उपचार दिन सकिने गुरुङको भनाइ थियो। शनिबार राति नै उनी आफ्नो टिमका साथ काठमाडौँमा बागमती बाढीले विस्थापित भएकाहरूलाई भेट्न र राहत बाँड्न गएका थिए। दुई दिन अघि सुदनले आफ्नो संस्था हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताएका थिए। उनले फेसबुकमा भिडियो पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका गुरुङ जेनजीहरूको प्रतिनिधिकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा पनि जोडिएका थिए। उनी कार्कीको शपथ ग्रहण समारोहमा उपस्थित थिए। पछि मन्त्री नियुक्तिमा उनको टिप्पणी पनि सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेनजी र हामी नेपाललाई पूर्णतया अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक काममा मात्र केन्द्रित हुनेछ। हामी नेपालले लामो समयदेखि समाजका बेथिति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको उनले बताएका छन्। उनले शनिबार राति नै फेसबुकमा भिडियो राख्दै जनताको सरकार भएर पनि कतिपय पालिका प्रमुखले सहयोग र सहकार्य नगरेको समेत बताएका छन्। कुन पालिकाले सहयोग नगरेको भन्ने उनले खुलाएका छैनन्। अहिले जनताको सरकार भएर ओडा नगरपालिकामा मेयरहरूले अलिक सहकार्य नगरेको हामीले भेटायौँ। धेरै बाटोहरू रोकिएका छन्, पहिरोले धेरै मानिस फँसेका छन्, उनले भनेका छन्। बिहानैदेखि हामी नेपालका सबै टोली उद्धार र व्यवस्थापनमा खटिएको उनले बताएका छन्। जो जो मान्छे बाटोमा अड्किनु भएको छ, यो भिडियो देख्नु भएको छ भने विपद प्राधिकरणको नम्बरमा सम्पर्क गर्नुहोला। उनले भने, अहिलेसम्म जति पनि देख्नु भएको छ हेलिकप्टर मन्त्रीहरू घुम्न मात्र प्रयोग भएका छन्। आज हामीले गृहमन्त्रीसँग कुरा गरेर उद्धारका लागि प्रयोग हुनुपर्छ भनेका छौँ। उनले हेलिकप्टर अवतरण हुन सक्ने ठाउँमा पनि जानकारी गराउन अनुरोध गरेका छन्। फँसेका मानिस भएका पालिकालाई खाना बस्ने व्यवस्थाका लागि जानकारी गराइसकेको पनि उनले बताएका छन्। खाना बस्न हामीले पालिकालाई सूचना पठाइसक्यौँ, तर उहाँहरूको सहकार्य राम्रो भएन भन्ने हामीले बुझ्यौँ, उनले भनेका छन्। गुरुङले गृह मन्त्रालयमा विपद व्यवस्थापन समितिमा राखेको यो भनाइ अहिले सर्वत्र रूपमा चर्चामा छ।
एउटा व्यक्तिले राज्यको निकायलाई निर्देशन दिने भन्दै निकै टीका टिप्पणी भइरहेको छ। उनले बोलेको भिडियो अहिले सामाजिक सञ्जालमा सर्वत्र रूपमा चर्चित बनेको छ। धेरैले उनलाई यसरी व्यक्ति हाबी हुन नहुने समेत भनेका छन्। राज्यलाई कुनै पनि एक व्यक्तिले यसरी निर्देशन दिन नमिल्ने पनि कतिपयले टीका टिप्पणी गरेका छन्। अहिले गुरुङको यो भनाइलाई लिएर उनलाई विभिन्न दृष्टिकोणहरूबाट मानिसहरूले आआफ्नो भनाइहरू राखिरहेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।